राजावादीलाई हेर्दैनौँ। राजाको त राजतन्त्र त अब धेरै वर्ष 200 वर्षभन्दा पहिले बढी चलायो नि त, के गर्यो उनीहरूले? अनि त्यसै गरी गणतन्त्रवादी पार्टीलाई जान्छ र त्यो नेपालका अल्पसङ्ख्यक इसाई, मुसलमान, बुद्धिस्ट, किराँती लगायत अरू धर्मै नमान्ने मान्छेको पनि हकहितमा काम गर्ने पार्टीलाई चाहिँ अर्थात् व्यक्तिलाई चाहिँ हाम्रो भोट जान्छ।
अनि यसपालि त धेरै पास्टर अगुवाहरू पनि यो चुनावमा उठेका छन् नि, सामासातमा प्रत्यक्षमा पनि उठेका छन्।
यसपालि धेरै नेताहरू पार्टीका उठेका छन्, यो राम्रै कुरा हो र उठ्नुपर्छ। उठ्नुपर्छ र पास्टर अगुवाहरूलाई धेरै मिसयुज गरेका कारण धेरै पार्टीले अगुवाहरूले अहिले छुट्टै उनीहरू पार्टी खोलेर अगाडि बढेका छन्, त्यसमा मेरो समर्थन छ।
अनि तपाईँ अनि क्रिस्चियन पार्टीलाई नै हाल्नुहुन्छ यसपालिको भोट कि अरू पार्टीहरूलाई जाँदैछ?
अब क्रिस्चियन पार्टीलाई त एक नम्बर प्राथमिकता प्रार्थना, अहिलेसम्म मेरो प्रार्थना त्यही छ। हाम्रो दाजुभाइहरूले जो गिटार चुनाव चिन्ह लिएर उठेका छन् उनीहरूलाई जानुपर्छ र मेरो पनि पहिलो प्राथमिकतामा चाहिँ उनीहरू नै छ।
ए, उनीहरू त प्रत्यक्षमा पनि उठेका छन् त?
प्रत्यक्ष समानुपातिक उठेका छन् धेरै ठाउँबाट।
अनि तपाईँ चाहिँ अहिले कुन क्षेत्रबाट चाहिँ चुनाव के अरे लगाउँदै हुनुहुन्छ?
मतदान हाम्रो चाहिँ सूर्यविनायक 7 नम्बरमा हाम्रो मतदान केन्द्र छ, त्यहाँबाट हामीले भोट हाल्ने हो।
अनि त्यहाँ त अहिले तपाईँ त नेताकै छेउमा हुनुहुँदो रहेछ नि त, चर्चित हाम्रो युवा नेता।
अब उहाँ नेता हुनुहुन्छ, धेरै नेताहरू छन्। अब चर्चित नेताहरू थुप्रै कारणले चर्चित भएका छन्। अब के कारणले चर्चित भएको हो भन्ने पनि विचार गर्नुपर्छ।
ए, तपाईँ अनि आफ्नो नेता, चर्चित नेतालाई हाल्नुहुन्छ कि अरूलाई नै हाल्ने उसमा हुनुहुन्छ अहिले?
अब मेरो चाहिँ के धारणा भने हामी नेपाली पछि पर्नुको, हाम्रो देश विकास नहुनुको यही कारण हो। मेरो चिनेको मान्छे, मेरो आफ्नो मान्छे, मेरो आमा, मेरो बाउ, मेरो बुवा आमाले पनि गलत गर्यो भने त्यसको कारबाही हुनुपर्छ भन्ने मान्यता मेरो हो। तर हाम्रा कति अगुवा, अस्ति एकजना दाइले त्यही गाउँकोले भन्दै थिए, हाम्रो छेउमै एउटा गाउँले नेता उठेको छ स्थानीय, उहाँलाई नै हाल्नुपर्छ। स्थानीय र के लोकल र इन्टरनेसनल भन्ने छँदै छैन नि। सबै नेपालीहरू जहाँको भए पनि लोकलै हो, इन्टरनेसनल होइन। र कोही विदेशी आएर पनि हाम्रो देशमा केही राम्रो काम गर्नुपर्छ, गर्छ भने उसलाई सपोर्ट गर्ने हो। तर नराम्रो काम गर्ने जोसुकै होस् त्यो उस्तोलाई हामीले सपोर्ट गर्नु हुँदैन भन्ने मेरो मान्यता।
ल, अन्तमा तपाईँ के भन्नुहुन्छ त अब सबै यो मतदाताहरूलाई?
अहिले विशेष गरी कतिजना पास्टर अगुवाहरूले नै कस्तोलाई भोट हाल्ने भन्दाखेरि अलि प्रश्न खुलेका छैनन्। उनीहरूले कति जसरी अगुवा पनि हाम्रो मण्डलीमा जथाभावी जो पाए त्यसैलाई बनाउँदैनन्। इमान्दार मान्छे हेर्छौँ, परमेश्वरको भय मान्ने मान्छे हेर्छौँ हामीले।